Merry Christmas.
Happy Christmas to you everybody. Happy Christmas to you everybody. Christmas को शुभकामना। आजको दिन रमाइलो दिन भन्छु, तपाईँहरू ह्याप्पी बर्थडे भन्नुहोस् ल। Jesus!
Happy birthday!
Hallelujah. किनभने जिसस, येशूको मात्र सारा संसारले जन्म उत्सव मनाउँछ। आमेन। चाहे मानोस् या नमानोस्, तपाईँले अमेरिकामा हरेकको मुखमा तपाईँले चाहे सपिङ सेन्टर जानुहोस्, जुनै पनि स्टोर जानुहोस्, चाहे ख्रिस्ट मान्ने होस् चाहे नमान्ने होस्, तपाईँले एउटा कुरा पाउनुहुन्छ, मेरी क्रिसमस। त्यो चाहिँ के हो? मेरी क्रिसमस। किन? सबै संसारलाई थाहा छ कि येशू ख्रिस्टको जन्मको कारणले गर्दा सबैको जीवनमा ज्योति आएको छ भनेर। हालेलुया। सबैको जीवनमा ज्योति आएको छ भएको कारणले सबैजनाले भन्ने गर्छन् मेरी क्रिसमस। आमेन। त्योभन्दा अगाडि मानिसहरूले एउटा टुप्पी बत्ती बाल्ने गर्थ्यो, एउटा किरासिनबाट चल्ने लाइटहरू बाल्ने गर्थ्यो। त्योभन्दा अगाडि थिएन, इलेक्ट्रिकबाट बाल्ने केही पनि थिएन। तर थोमस अल्भा एडिसन जब जन्मिनुभयो 1879मा, उहाँले सारो संसारलाई उज्यालो बनाउनु भयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सारो संसारलाई उज्यालो बनाउनु भयो। तर पनि थोमस अल्भा एडिसनले सारो संसारलाई उज्यालो बनाए तापनि म तपाईँलाई बताउन चाहन्छु, त्यो सारो संसारको मानिसको हृदयको अन्धकारलाई चाहिँ उज्यालो बनाउन सकेन। फेरि त्यसको बावजुद येशू ख्रिस्ट यो सारो संसारमा जन्मिनु। आमेन। त्यही भएर बाइबलले भन्छ, यशैया 9:2ले भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूको एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। ताली बजाएर हामी ख्रिस्ट येशूलाई धन्यवाद दिनेछौँ।
छ है।
पानी जुस कसलाई ल्याउनु पर्ने हो भनौँ।
प्लेट उहाँनिर छ। मासु कति खान्छ?
खै दादा?
खै दादा?